नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस आत्मिक यात्रा कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। धन्यवाद तपाईँलाई बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो खोल्नु भएको लागि। काम बिगारिसकेपछि पछुतो हुन्छ, कहिलेकाहीँ कसैलाई केही भनेपछि मैले किन त्यसो भने होला भनी पछुतो हुन्छ। कुनै निर्णय गरिसकेपछि त्यसको परिणाम भोग्नु पर्दा मैले किन त्यसो गरेछु भनी पछुतो हुन्छ। के त्यसपछि कुनै आशा हुँदैन त? यही प्रश्नमाथि तपाईँ र म मिलेर विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रसारण गरिएका यी सन्देशहरू, गीत सङ्गीत हामीसित सिडीमा उपलब्ध छन् र तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा प्रसारण गरिन्छ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यसु तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। यसु तिमी विश्वासयोग्य अनुग्रही मेरो प्रभु। महिमा तिमीलाई, प्रशंसा तिमीलाई, महिमा तिमीलाई, प्रशंसा तिमीलाई। जब सहाराहीन हुन्छु यहाँ, जब सहाराहीन हुन्छु यहाँ, तब पाउँछु केवल तिमीलाई यहाँ। जब रुन्छु एकान्तमा यहाँ, तब पाउँछु ढारस केवल तिमीमा। जब रुन्छु एकान्तमा, तब पाउँछु ढारस।
एउटा जवान ठिटो थियो, त्यसको नाम रोशन। धनाढ्य परिवारको छोरो थियो। उसको जीवन समृद्धि र उज्जवल भविष्यतिर अगाडि बढिरहेको थियो। बुवा एक डाक्टर थिए। रोशनले मेडिकल कलेजमा भर्ना पाउँदा उनको बुवा पनि धेरै खुसी भए। तर एक दिन यस्तो समय आयो जब सबै कुरा बिग्रन र खत्तम हुन थाल्यो। रोशनले कलेजमा नयाँ नयाँ मित्रहरू भेट्यो, तर ती मित्रहरूको चालामाला ठिक थिएन। तिनीहरूमध्ये धेरै विनाशको बाटोमा हिँडिरहेका थिए, भनौँ विनाशको सागरमा नै पुगिसकेका थिए। तिनीहरूको सङ्गतमा परेर रोशनको जीवनमा पनि पतनको सुरुवात भयो अनि उसका पाइलाहरू विनाशका खाडलतिर बिस्तारै बिस्तारै अघि बढ्न थाले। रोशनले मेडिकल कलेजमा पढ्न थालेको 2 वर्ष मात्र भएको थियो, तर ऊ धेरैवटा खराबीहरूले घेरिएको थियो। उसले नसालु औषधिहरू खान थाल्यो। त्यसले गर्दा उसको स्वास्थ्य पनि बिग्रँदै गयो अनि स्वास्थ्य बिग्रेपछि त अध्ययन राम्ररी हुने कुरै आउँदैन। उसको अध्ययन ठिकसँगले हुन सकेन। मेडिकल कलेजकै एउटी केटीसँग उसको प्रेम सम्बन्ध हुन गयो अनि विवाह नै नगरी ऊ एउटा सानो नानीको बुवा हुन पुग्यो र यो खबरले त झन् चारैतिर उसको अँध्यारो छायो। एक दिन उसका बुवा आमाले उसको अनैतिक जीवनको बारेमा र भ्रष्ट भइरहेको जीवनको बारेमा थाहा पाए। उसका आमा बुवा धेरै दुखी र व्याकुल बने। आमा बुवाको अगाडि आफ्नो शिर निहुराएर रोशनले भन्यो, यो सब कसरी भयो, मलाई विश्वास नै लाग्दैन। अर्को प्रकारले भन्ने हो भने उसले यसो भनिरहेको थियो, मैले नै गरेको हो भनी मलाई विश्वास लाग्दैन। पढ्न अध्ययन गर्न आएका ती केटाहरूको अवस्था यतिसम्म खराब थियो कि रोशनलाई हरेक परिस्थितिहरूमा साथ दिनेछु भन्ने एकजना मित्रले 12 तले त्यही कलेजको होस्टल बिल्डिङबाट हाम फालेर आत्महत्या गर्यो। योभन्दा नराम्रो अरू के हुन सक्छ र? यसको जवाब नयाँ करार बाइबलमा वर्णित एकजना व्यक्तिले दिन सक्छ। त्यस व्यक्तिको बारेमा हामी बाइबलबाट हेरौँ। त्यहाँ यसरी लेखिएको छ, तिनीहरूले येशूलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीहरूको घरमा ल्याए, तर पत्रुस टाढेबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यसो भनेर इन्कार गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। केही बेरपछि अर्काले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरूमध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। प्राय एक घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमीले के भनिरहेको छौ म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आज भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई सम्झना आयो। यो खण्ड लुकाको सुसमाचार 22 अध्यायको 54 देखि 61 सम्म। प्रभु येशूले पत्रुसको मुखबाट उहाँलाई इन्कार गरिएको सुन्नु उहाँको निम्ति कति भयानक पीडादायी समय थियो होला। पत्रुसले आफूले यस्तो गर्ने कुरा सायद सपनामा पनि नसोचेको हुन सक्छ। आफ्नो यस्तो व्यवहारको कारण पत्रुसलाई ठुलो दुःखको एहसास महसुस भयो भन्ने हामी थाहा पाउन सक्छौँ, किनकि यस घटना विवरणको अन्तमा यस्तो लेखिएको छ, पत्रुस बाहिर निस्केर धुरु धुरु रोयो। सायद पत्रुसलाई मैले यो के गरेँ वा मैले किन त्यसो गरेँ भन्ने सोचेर पछुतो भयो, ग्लानी भयो। हामीलाई पनि जीवनमा धेरैपल्ट यस्तो हुन्छ, सायद तपाईँलाई पनि भएको होला। कहिलेकाहीँ विगत जीवनमा घटेका घटनाहरू, आफूले गरेका व्यवहार सम्झेर हामीलाई पछुतो हुन्छ, मनमा दुःख र खेद हुन्छ। विगतमा आफूले गरेको व्यवहार सम्झेर लाज पनि लाग्छ, व्याकुल बन्छौँ, मनमा डर उत्पन्न हुन्छ अनि सधैँभरि दोषी विवेक लिएर जिउनुपर्छ। हुनसक्छ विवाह विच्छेद भएकोले वा कसैसँग जोडिन लागेको वैवाहिक सम्बन्धमा समस्या आएकोले वा व्यापारमा हानि भएकोले वा सम्बन्धहरू भताभुङ्ग भएकोले चिन्तामा पर्नु भएको छ। तपाईँको मानसिक अवस्था बिग्रिएको छ, बडो जन्जालमा, बडो खुकुरीको धारमा बाँचेको जस्तो जीवन तपाईँको बनेको छ। यो पनि हुनसक्छ कसैले तपाईँलाई विश्वासघात गरेको छ, तपाईँलाई धोका दिएको छ, वा तपाईँ आफूलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो तपाईँ हुन सकिराख्नु भएको छैन। चाहे जस्तो सुकै घटना भएको भए पनि यस्तो दिन किन भयो, यस्तो दिन तपाईँको जीवनमा किन आयो, त्यो तपाईँले बुझ्न सकिराख्नु भएको छैन। पत्रुसको जीवनलाई विचार गर्दा हामी देख्दछौँ, एकपल्ट तिनले प्रभु येशूलाई यसो भनेका थिए, म तपाईँसँग झ्यालखानमा र मृत्युसम्मै जान तयार छु। वाह, कति ठुलो बहादुरी, कति अहङ्कार साथ तिनले यो कुरा भनेका थिए होलान्। तर आज तिनको यही अहङ्कारले तिनको गिल्ला गरिरहेको छ, यही अहङ्कारले उनकोतिर हेरिरहेर हाँसिरहेको छ। हामी पनि आफ्नो जीवनमा यस्ता ठुला ठुला अहङ्कारपूर्ण कुरा गर्छौँ, होइन र? अवश्य गर्छौँ। तर जीवनमा भोग्न पर्ने परिस्थितिहरूले, हाम्रो आफ्नै निर्णयहरूले सबै कुरा चकनाचुर पारी ढालिदिन्छन्। एउटा ऐना फुटे जस्तै टुक्रा टुक्रा हुन्छ सपना। अनि के हुन्छ, हामी चुपचाप आफ्ना वरिपरिका कुराहरू, हामी चुपचाप आफ्नो बर्बादीका दृश्यहरू हेर्दछौँ। मनमा यस्तो सोच्दछौँ, काश मैले त्यसो नगरेको भए हुन्थ्यो, मैले त्यो निर्णय नलिएको भए हुन्थ्यो, मैले उसलाई त्यसो नभनेको भए हुन्थ्यो, आज यस्तो हुने थिएन। सायद कुनै बेला आफ्नो मुखबाट तपाईँले यस्तै यस्तै कुराहरू बोल्नु भएको छ। मुखैबाट ननिस्के पनि तपाईँको हृदयमा यी शब्दहरू गुन्जिरहेका थिए होलान्। ती निर्णयको फल आज भोग्नु परिरहेको छ। सबैले सल्लाह दिएका थिए, जाँड रक्सी पिउन छोड्नु भनेका थिए, डाक्टरले चेतावनी दिएको थियो पिउन छोड्नु नत्र बाँच्ने आशा छैन भनेका थिए। तर आज आफ्नो अटेरीपनको कारण फल भोग्नु परिरहेको छ। आमाबुवाले त्यो साथीको सङ्ग छोड्नु भनेकै थिए, सम्झाएर बुझाएका थिए, तर आफ्नो मित्रलाई नछोड्ने आफ्नो निर्णयले आज जीवनको भिरको चिन्डो बनाएको छ। काश आमा बुवाको कुरा सुनेको भए। विगतका कुनै कुनै घटना बातचितसँग पछुतो जोडिएको हुन्छ। बाइबल पढ्दा हामी थाहा पाउँछौँ, यिनै पत्रुसले येशूलाई एकपल्ट भनेका थिए, परमेश्वरका जीवित ख्रिस्ट। तिनी येशूले आज्ञा दिनुहुँदा पानीमाथि पनि हिँडेका थिए। येशूको अति नजिक थिए। येशूले भन्नुभएको थियो, तिमी एक चट्टान हौ र तिमीमाथि म मेरो मण्डली खडा गर्नेछु। तर अब पत्रुसले तिनी येशूलाई इन्कार गरिरहेका छन्। यो कसरी हुन आयो, कसरी भयो? हामी पनि त्यस्तै विचार गर्छौँ, म कसरी यस्तो गर्न सक्छु, सही के हो भन्ने कुरा म जान्दछु, तर गल्ती किन भयो? हामी आफैले गरेको गल्तीलाई प्रतिकार गर्छौँ। ठुल्ठुला अपराधीहरू पनि त्यसै गर्छन्, आफ्नो गल्तीको प्रतिकार गर्दछन् र यसो भन्दछन्, म त्यस्तो कसरी गर्न सक्छु र म यस्तो निर्दय काम कसरी गर्न सक्छु र म भित्र एउटा दयालु हृदय छ, यस्तै यस्तै भन्छन् मान्छेहरू। धेरैपल्ट के हुन्छ भने आफ्नो गल्ती सुधार्न हामी चाहँदैनौँ। हाम्रो विवेकले दोस्याएको कारण हामी झन् खाडलमा डुब्दै जान्छौँ वा अझै ठुलो खाडल खन्दै जान्छौँ। प्रभु येशूले हाम्रो दोष गल्तीहरू बोक्नु भएको छ, हाम्रा असफलताहरू छोपिदिनु भएको छ। त्यसो भने हामी दुखी हुनु पर्दैन, सधैँ पछुतो गरिरहनु पर्दैन। म राम्रै छु, मैले यस्तो दुष्ट काम किन गरेँ भन्दै पछुतो गरिरहनु पर्दैन, किनकि हामीमा कमजोरी दुर्बलता हुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्दछ, हामीले गरेका वा गर्ने सर्वोच्च धर्म कर्म पनि थुत्रे थुत्रे थाङ्न जस्तै हुन्छ। यशैया 64 छ। यसकारण म असल छु भनी गर्व गर्न सक्ने ठाउँ हाम्रो निम्ति छैन। प्रिय मित्र, मेडिकलको छात्र रोशनलाई विचार गर्नुहोस्। उसको कथा अन्त भएको छैन। आफ्नो मित्रले आत्महत्या गरेपछि उसले पनि आत्महत्या गर्ने विचार गरिरहेको बेला एक दिन कसैले परमेश्वरको प्रेमको बारेमा उसलाई बताएको हुन्छ। उसको विचार परिवर्तन हुन्छ, उसको जीवनमा चमत्कार हुन्छ। परमेश्वरको वचन सुनेपछि उसले सबै कुलतबाट छुटकारा पाउने शक्ति प्राप्त गर्छ। उसको जीवन बदलियो, पुरानो कुराहरू सबै बितेर गए, भड्किरहेको उसको जीवन ठिक बाटोमा आयो। परमेश्वरले आफ्ना मानिसहरूको आँसु देख्नुहुन्छ। मानिसहरूले जघन्य पाप गरेका छन्, तापनि तिनीहरूलाई क्षमा गर्न चाहनुहुन्छ, अझै अर्को मौका दिन चाहनुहुन्छ। रोशनको जीवनमा काम गर्न सक्नुहुने परमेश्वरले आज तपाईँको जीवनमा पनि काम गर्न सक्नुहुन्छ भनी विश्वास गर्नुहुन्छ? याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्न सक्ने यो तपाईँको साहसको काम हो। असल कुरा रोज्ने तपाईँको जीवनको सौभाग्य हो, तपाईँको अधिकार हो। अवश्य नै असल कुरा रोज्नुहोस्। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।